एउटा चाहिँ सरकारले अध्ययन अनुसन्धान गर्दा गर्दै निकट पुग्दा पुग्दै फेरि दुर्भाग्यपूर्ण अर्को सरकार परिवर्तन हुने र त्यो सरकारले फेरि त्यसलाई प्राथमिकताका साथ हेर्न नसक्ने यस्तो प्रकारको परिस्थिति भयो। सायद प्रचण्ड नेतृत्वको सरकार भएको बेलामा चाहिँ हाम्रो नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुनुभएको बेलामा हामीले चाहिँ अधिकतम कोसिस गरेर दोषीलाई पक्राउ गर्न खोजेको हो। तर त्यसको नजिकमा पुग्दाखेरि एउटा राजनीतिक परिवर्तन जस्तो एउटा एक प्रकारको सरकार परिवर्तनको परिस्थिति बन्यो, जसको कारणले गर्दाखेरि अघिल्लो गृहमन्त्रीले जहाँ पुर्याउनु भएको थियो अनुसन्धान, त्यो अर्को गृहमन्त्रीले त्यही प्राथमिकताका साथ खोज्नु भएन। सम्भवतः अब रवि लामिछानेले आफू गृहमन्त्री हुँदाखेरि खोजे भेटिन लाग्यो, ठाउँ पत्ता लाग्योसम्म भन्नुभयो, तर पक्राउ हुन सकेन। त्यो पनि अलिकति विरोधाभासपूर्ण उहाँले चाहिँ कुराकानी गर्नुभयो, किन उहाँसँगै जोडेर बढी मान्छेले हेरिरहेका थिए, उहाँ नै गृहमन्त्री हुँदाखेरि पक्राउ गर्नु पर्थ्यो, तर त्यो अनुसार पनि उहाँले चाहिँ त्यसलाई परिणाम दिन सक्नु भएन। अब अहिलेको सरकारको त अब सरकार त जीबी राईलाई पकाड्नुको लागि उद्धत भएको, जीबी राईलाई पकाडेर चाहिँ यो तमाम पीडितहरूलाई न्याय दिनको लागि यो सरकारले त्यतापट्टि त ध्यान दिएकै जस्तो म देख्छु।
जीबी राईसँग कतै अहिलेको सत्तासीन दलहरूले केही किसिमको डिल गर्यो कि भन्ने आशंका पनि उब्जिरहेको छ। यसले संरक्षण गरेर राखिरहेछ कि भन्ने पनि कुरा आइरहेको छ।
होइन, यो सरकार चुपचाप लागेर बस्दा जीबी राईलाई खोज्नको लागि कुनै प्रकारको चाहिँ चासो नदेखाउँदाखेरि त यो सरकार नै मिलीभगतमा जीबी राईलाई पकाड्न चाहिरहेको छैन कि जस्तो देखिरहेछ।